धन्यवाद यहाँहरूलाई। प्राविधिक समस्याले गर्दा यो अनलाइनमा कहिलेकाहीँ यस्तै हुन्छ, यसको लागि म क्षमा प्रार्थी चाहन्छु। I'm sorry due to this technical issues, maybe some of you could not hear the sound properly. Thank you for understanding this. Now, अब हामी महामहिम राजदूतज्यू शर्मिला पराजुली ढकालज्यूबाट यो संविधान दिवस तथा राष्ट्र दिवसको अवसरमा हामी सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण सहभागीहरूलाई, अतिथि महानुभावहरूलाई स्वागत मन्तव्य तथा धन्यवाद यहाँ यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद प्रकट गर्नलाई म अनुरोध गर्न चाहन्छु। महामहिमज्यू, अब हजुर।
Thank you Someshji. उपस्थित सबैजनामा मेरो नमस्कार छ। सलाम वालेकुम एभ्रिबडी। विश्वभर कोभिड-19ले ल्याएको असाधारण परिस्थितिको कारण यस वर्ष सामाजिक समारोह आयोजना गर्न सकेनौँ। आजको यस भर्चुअल माध्यमबाट नेपालको राष्ट्रिय दिवस तथा संविधान दिवसको विशेष अवसरमा यहाँहरूलाई सम्बोधन गर्न पाउँदा गौरवान्वित महसुस गरिरहेको छु। नेपालको संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन पाउनु हाम्रो लागि गौरवको विषय हो र देशमा समावेशी लोकतन्त्र, स्वतन्त्रता अनि सबै नेपालीको समान अधिकारका लागि आफ्नो बलिदान चढाउने शहीदलाई पनि हामी यस संविधान दिवस मार्फत सधैँ सम्झन्छौँ र सम्मान गर्दछौँ। संविधान दिवसको विशेष महत्त्व रहेको छ। आजको दिन नेपालको संविधान 2072 जारी भएको 5 वर्ष पुरा भएको छ। संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो नेपालको पहिलो संविधान हो। आजको 21औं शताब्दीमा नेपाली जनताको भावनालाई छल्काउन, झल्काउन सक्षम रहेको यो संविधान समावेशी, प्रगतिशील र लचिलो पनि छ। त्यसकारण यस दिनलाई संविधान दिवसका रूपमा र नेपालको राष्ट्रिय दिवसका रूपमा मनाउँदै आइएको छ। यस विशेष दिनको अवसरमा देश र विदेशमा बस्नुहुने नेपाली नागरिकहरूलाई बधाई दिन चाहन्छु। विशेष गरी ओमानमा बस्ने नेपाली हामीसँग साथ रहनु भएर नेपालको कूटनीतिक बढाउन पनि सहयोग गरेकोमा ओमानमा रहेका नेपाली डायस्पोरा र नेपाली जनतालाई यस अवसरमा बधाई दिन पनि चाहन्छु। नेपाल सरकारलाई, दूतावासलाई तपाईँहरूको सकारात्मक सुझाव तथा सहकार्यको आवश्यकता सदैव रहिरहन्छ। आगामी दिनमा पनि यहाँहरूको यस्तै पूर्ण साथ र समर्थन रहनेछ भन्नेमा म विश्वस्त छु। उपस्थित महानुभावहरू, नेपाल र ओमान बीचको मित्रता र सहयोग बढाउन निरन्तर सहयोग गर्नुभएकोमा सुल्तान हैथम बिन तारिक र उहाँको सरकारप्रति गहिरो आभार व्यक्त गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा नेपाली जनता, नेपाली राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट सुल्तानको सुस्वास्थ्यको कामनासहित शान्ति, समृद्धि र सद्भावका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। It's my great honor to express the profound gratitude to His Majesty Sultan Haitham bin Tariq and His Majesty's government for the continued support, extended bonds of friendship and the foster cooperation between Nepal and the Sultanate. ओमानको परराष्ट्र मन्त्रालयको लगातार समर्थन र सहकार्यको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल ओमान मित्रता सधैँभरि दिगो रहोस्। नेपाल र ओमान बीचको सुमधुर कूटनीतिक सम्बन्ध लामो समयदेखि रहँदै आएको छ। ओमानको लागि पहिलो राजदूतको जिम्मेवारी लिएपछि यो अझै गहिरो भएको छ। हामीले द्विपक्षीय परामर्श संयन्त्रदेखि सङ्ग्रहालय र सांस्कृतिक क्षेत्रको लागि 4वटा सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ। वर्तमान अन्य विभिन्न सम्झौताहरूमा पनि काम भइरहेको छ, जसले गर्दा दुवै देशको जनता र सरकारको बीचमा सम्बन्धलाई थप सुदृढ पार्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हाम्रो कूटनीतिक सम्बन्धलाई अझ सुदृढ पार्न ओमानमा धेरै सकारात्मक र अनुकूल वातावरण रहेको मैले पाएको छु। यसबाहेक हाम्रो मानव संसाधन पनि दुई देशबीचको आपसी सम्बन्धको एक मजबुत स्तम्भ हो। लगभग हामीसँग अहिले 19,000 जति नेपाली हुनुहुन्छ ओमानमा। सुल्तान हैथम बिन तारिकको सहकार्य र ओमानी जनताले न्यानो आतिथ्यता प्रदान गरेकोमा धेरै कृतज्ञ पनि छु, जसले नेपाल ओमान सम्बन्धलाई अझ सुदृढ बनाउनलाई प्रोत्साहन गरेको अनुभव पनि मैले गरिरहेको छु। नेपाल सरकारको नीति अनुसार सबै नेपाली मिसनहरूमा चान्चरी र आवासको लागि आफ्नै भवन निर्माण गर्ने कार्यमा छन् र त्यस्तै ओमान सरकारको नीति अनुसार हामीले पनि कूटनीतिक क्षेत्रमा 4100 वर्गमिटर जग्गा लिएको सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ र अन्य औपचारिक र डिजाइन पुरा भएपछि दूतावासले निर्माण प्रक्रिया सुरु गर्ने योजना गरिरहेको छ। अन्त्यमा हाम्रो अनुरोधलाई स्वीकारेर खुसी साथमा नेपालदेखि आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू र उपस्थित सबैमा मेरो र मेरो श्रीमान विमल ढकालज्यू, दूतावास परिवारको तर्फबाट सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। नेपाल ओमान सम्बन्ध सधैँभरि दिगो रहोस् र long live Nepal Oman friendship. Thank you so much. Happy National Day, everybody.
धन्यवाद महामहिमज्यू, आफ्नो छोटो भनाइ र यहाँ अतिथिहरूलाई स्वागत र धन्यवाद प्रकट गर्नुभएकोमा। हाम्रो एकदम छोटो सूचना भएको हुनाले जहाँसम्म लाग्छ धेरै अतिथि महानुभावहरूले तयारी गर्न त्यति पाउनु भएको छैन।
र आजको कार्यक्रमको फर्मेट भनेको यहाँहरूलाई संविधान दिवस र संविधानको फेरिफेरीमा रहेर आफूले भोग्नुभएका र यहाँको जीवनमा प्रत्यक्ष प्रभाव पारेको र यस संविधानले ल्याएका सकारात्मक परिवर्तनहरूको बारेमा यहाँहरूको भनाइ राख्ने भन्ने हिसाबले तयार गरिएको छ। र कसैलाई आफ्नो सांस्कृतिक प्रस्तुति, if anybody wants to sing, anybody wants to recite a poem or anything to entertain, to celebrate this as a Constitution Day, then all the participants are highly welcome. Please let us know in the chat box. यति भन्दै म अब हाम्रो यस कार्यक्रमको गरिमामा अझ बढाइदिनु हुन हास्य व्यङ्ग्य क्षेत्रका भीष्म पितामह, मैले अघि पनि भने, सायद उहाँ अघि उपस्थित हुनुहुन्न थियो, मदन श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखेर यस कार्यक्रमको गरिमा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार छ सबैलाई। महामहिम राजदूत बहिनीलाई पनि धेरै धेरै लगायत सबैलाई नमस्कार छ। हेर्नुहुनेछ। संविधान दिवसको उपलक्ष्यमा हामी सबैलाई बधाई भन्न चाहन्छु। संविधान आयो, जनताको शासन खोजेको थियौँ। लोकतन्त्रमा सबै, लोकतन्त्र भनेको यस्तो विषय हो, यस्तो व्यवस्था हो जसमा चाहिँ नि सबै पक्षको, सबै राजावादी, प्रजातन्त्रवादी, अनि यता कम्युनिस्टवादी, यतावादी, के के वादी, सबैवादी, सबैजना अटाउँछ कि, सबैजना अटाउने राउन्ड टेबल हो त्यो। अरूमा सबैजना अटाउँदैन, अरूमा जुन वादी हो त्यही बन्नुपर्छ। अब यसमा चाहिँ नि सबै अटाउने भएको हुनाले यो राम्रो हो भनेर हामीले लाग्यो, हामी पनि खट्यौँ यसमा। लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, जनताको शासन भनेर जुन भन्यो जनताले नै शासन गरेको पनि हेर्न पायो। यो जुन चाहेको त्यो राम्रै हो, तर त्यति मात्र चाहेको होइन। हामीले जनताको शासन चाहेको, तर जनताको शासन चाहे खोजेको जस्तो भएको छैन। इक्जाम्पलको लागि कुलमान घिसिङजीलाई पुनर्बहाली गरोस् भनेर आम जनताले खोजेको थियो। जनताले खोजेको जनता सरकारले सुनेन। र के छैन, फेरि उहाँलाई प्रमोसन दिएर अर्को सारे पनि हुन, अरू अन्त ठाउँमा उ गर्ने पनि हुनसक्छ। त्यसो भए पनि ठिकै छ, ठिकै छ। के धेरै चिजहरू डेभलप पनि भएका छन्। यता अस्पतालहरू, विभिन्न अस्पतालहरू खोलेका छन्, स्कुलहरू खोलेका, शिक्षा संस्थाहरू धेरै खोलेका छन्। धेरै ठाउँमा राम्रो पनि भयो, राम्रो हेर्दाखेरि धेरै राम्रो पनि भएको छ। तर जति राम्रो भने त्यति पुग्दैन हामीलाई। यति मात्र राम्रो खोजेको होइन हामीले। सबभन्दा अहिले देशमा देशको शत्रुको रूपमा भइरहेको भनेको भ्रष्टाचार हो, जुन अत्यन्त डरलाग्दो स्थिति छ। यो चिजलाई जसरी हुन्छ निर्मूल गर्नुपर्ने अवस्था छ। मैले हिजो मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ र मैले पहिला जागिर खाँदाखेरि, सञ्चयको जागिर खाँदाखेरि त्यो बेलाको एउटा प्रमुख एकजना, कुनै संस्थाको प्रमुख एकजना इमान्दारीपूर्वक काम गरिदिएको कारणले गर्दा त्यो अफिसै स्वर्ग भयो। त्यो अफिसले, त्यो कर्मचारीहरूले त्यो बेलाको एउटा गर्वको रूपमा सम्झिन्छ अहिले पनि। इमान्दारीको काम गर्यो। हामीलाई नैतिकता भन्ने सिकाइदिएको छ। त्यस कारण माथि राम्रो हुनुपर्छ। संविधानको डोरीले बाँध्ने भनेको पोलिटिसियनहरूलाई हो। संविधानले यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ भनेर नियम बनाइदिएको हुन्छ। उहाँहरूको लागि चाहिँ भएको पनि छ र पब्लिकले त्यो फिल गर्न पाएको छैन। अहिले यो लकडाउनको टाइममा पनि लकडाउनमा मान्छेहरूको लागि बन्दोबस्त गर्ने व्यवस्था गरेर राजनीतिक चलखेलमा लागिरहेको धेरै महसुस गरेका छन्, लागिरहेको छ। उहाँहरूको आफ्नो जे होस् देशमा मजा आइरहेको चाहिँ छैन अझै पनि। कैयौँ मान्छेहरू विदेशीका छन्, जस्तो ओमानमै कति छन्, कति त्यहाँ कतिको बन्दोबस्त भइरहेको छ, कतिलाई राम्रै होला, कतिलाई राम्रो भएन होला। तर ओमान भन्दा पनि म धेरै धेरैजना विदेशीका छन्, उहाँहरूलाई देशमा रोजगारी बनाउने काम लाग्नुपर्छ। देशमा रोजगारी भयो भने अनि विदेशमा गएर दुःख पाउनु पर्दैन। जो आफ्नो देश भनेको आफ्नो देशै हो, आमाको काख जति न्यानो कहीँ पनि हुँदैन, सुख हुँदैन। हामीले दुःख पारेको धेरै देखिरहेका छौँ। अब त बल्ल बल्ल के बोल्नु भनेको जस्तो पनि भइसक्यो। ठिकै छ, अब यस्तै हो, यस्तै रहेछ। अब के भन्ने भने डेमोक्रेसी भनेको काम गर्दै जाने, त्यसमा गल्तीहरू देखिँदै जान्छ, कमजोरीहरू भेटिँदै जान्छ, त्यसलाई सुधार्दै जाने इभल्भिङ सिस्टम हो। अरू देशहरूले पहिल्यै भइसकेको दुःख हो, हामी अहिले भोगिरहेछौँ भन्नु पर्यो। अरूले 100-200 वर्ष 150 वर्ष अगाडि भइसकेको दुःख हामी भोग्दैछौँ। अब यो सुधार हुँदै जान्छ भनेर हामी पोजिटिभली लियौँ, सधैँ यस्तै रहँदैन। राम्रो दिन राम्रो हामी सबैले हेर्न पाउनेछौँ, हेर्न पाइयोस् भन्ने शुभकामना हामी आशा गरौँ। आज नभ्याउने दिन दुईजना एक ठाउँमा आउनुपर्ने, यहाँ बस्नुपर्ने भ्याइएन कि त्यहाँ। अब म बिदा पनि हुन्छु, म तर सुन्दै सुन्दै गर्छु, म क्यामेराबाट म बिदा हुन्छु। एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा फेरि सबै नेपालीहरूले शुभकामना बधाई दिन चाहन्छु। आगामी दिनहरू राम्रो होस्, करेक्सन होस्, यही हो, अरू के भन्नु। सबैलाई नमस्कार।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद श्रद्धेय मदन श्रेष्ठज्यू। यहाँले भन्नुभएको जस्तो प्रजातन्त्र एक बिस्तारै सुध्रिने क्रममा हो, धेरै समय नलगाउँ भन्ने सकारात्मक सन्देश जुन यहाँले दिनुभएको छ, पक्कै पनि सम्बन्धित पक्षबाट यो हुँदै जानेछ र हामी आशा गरौँ र सकारात्मक सोच नै पालेर बसौँ भन्ने सम्पूर्ण सहभागीहरूलाई यहाँको अनुरोध हामीले पनि शिरोधार्य गरेका छौँ। यहाँलाई यति भन्दै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया सम्भव भएसम्म हामीसँग रहनुहोला। यसै गरी म अब नेपालबाटै सहभागी अतिथि मध्ये हामीसँग सामाजिक अभियन्ता एवं नागरिक समूह नेपालका अध्यक्ष श्री निगम हुमागाईजी हुनुहुन्छ। उहाँलाई संविधानको बारेमा उहाँको अनुभव र पछिल्ला दिनमा भएका घटनाहरू र सकारात्मक पक्षहरू बारेमा दुई चार शब्द राखिदिन अनुरोध गर्दछु। अबको फ्लोर निगम हुमागाईज्यूलाई।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला पराजुली ढकालज्यू एवं उहाँका श्रीमान आदरणीय विमल ढकालज्यू, दूतावासका आदरणीय कर्मचारीज्यूहरू, त्यसै गरी यो नेपाली हास्य जगतका, नेपाली कलाकारिता जगतका महापुरुष मेरो परम आदरणीय व्यक्तित्व आदरणीय मदन दाई र कार्यक्रममा उपस्थित हुनुभएका सिस्नोपानी नेपालका अध्यक्षज्यू हाम्रो जितु दाई, एनआरएनएका प्रवक्ताज्यू र जति पनि अहिले यो अनलाइनको माध्यमबाट जोडिनुभएका सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी विशेष रूपमा चाहिँ रेस्पेक्टेड गेस्ट फ्रम ओमान र सबैमा म मेरो व्यक्तिगत तर्फबाट र नागरिक समूहको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार सबैजनालाई। र सबैभन्दा पहिला म विशेष हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु महामहिमज्यूलाई र सम्पूर्ण दूतावास परिवारलाई कि यो एउटा ऐतिहासिक दिन, नेपालको जुन संविधान दिवस आज छ, पाँचौँ संविधान दिवस, यसको उपलक्ष्यमा यसरी हामीले चाहिँ एउटा भर्चुअल्ली भने पनि एउटा शुभकामना आदान प्रदान गर्ने जुन मौका पायौँ, म अत्यन्तै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र संविधान दिवसको सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी संविधानको कुरा जोड्दाखेरि अहिले मदन दाईले बोल्दै गर्दाखेरि यो संविधान दिवसको कुरा गर्दै गर्दा पुराना संविधान निर्माण हुने चरणका बेलाका गतिविधिहरू चाहिँ मलाई याद आयो। हामीले खास गरी त्यति बेलामा हरिवंश दाई, मदन दाई लगायत थुप्रो चाहिँ एउटा समाजका सिनियर व्यक्तित्वहरू मिलेर मैले पनि एउटा चाहिँ जोडिने मौका पाएँ र नागरिक समूहको माध्यमबाट हामीले तत्कालीन अवस्थाका राजनीतिक नेतृत्वहरूलाई, तत्कालीन अवस्थाका प्रधानमन्त्रीज्यूहरूलाई, पार्टीका अध्यक्षज्यूहरूलाई, युवा नेताहरूलाई, समग्र तत्कालीन राजनीतिक नेतृत्वलाई चाहिँ हामीले संविधान निर्माणका लागि दबाब दिनको लागि संविधान सभाको विदाई अभियान नै चलाएका थियौँ नागरिक समूहको तर्फबाट कि समयमै तत्कालीन अवस्थामा संविधान सभाको निर्वाचनपछि 2 वर्षमा हामीले संविधान निर्माण गर्छौँ भन्ने उहाँहरूको एउटा पोलिटिकल कमिटमेन्ट थियो। त्यो चाहिँ नभएको अवस्थामा अझ खास गरी पहिलो संविधान सभाको विघटन भइसकेको अवस्थामा दोस्रो संविधान सभाको निर्वाचन हुने हो कि नहुने हो, समयमै संविधान आउने हो कि होइन, देश कतै द्वन्द्वतिर धकेलिने हो कि, एउटा पक्षले संविधान सभालाई बहिष्कार गरे अवस्था थियो। त्यो किसिमको परिस्थितिमा चाहिँ युवाहरूको तर्फबाट एउटा संविधान निर्माणका लागि दबाब दिने अभियानको नेतृत्व गर्ने चाहिँ मैले मौका पाएको थिएँ र एउटा खुसीको र गौरवको कुरा हो कि 2007 सालदेखि नै त्यति बेलादेखि नेपाली जनताको संविधान सभा मार्फत नेपालको भाग्य र भविष्य निर्माणको लागि आफ्नो संविधान निर्माण गर्ने चाहना यो पछिल्लो समयमा चाहिँ यो संविधान सभा मार्फत पुरा भएको छ। र यसको बिचमा यो संविधानका लागि अथवा लोकतन्त्रका लागि अघि मदन दाईले भन्नुभयो, मुलुकको परिवर्तनको लागि, बृहत्तर विकास र समृद्धिका लागि थुप्रै नेपाली जनताका, नेपाल आमाका छोराछोरीहरूले शहादत प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ, थुप्रै अङ्गभङ्ग हुनुभएको छ, थुप्रै टुहुरो हुनुभएको छ, विधवा हुनुभएको छ। धेरै नेपालीको त्याग, तपस्या र बलिदानपछि यो कुरा चाहिँ सम्भव भएको छ। र यो संविधानको, नेपालको संविधानको एउटा विशेषता के छ भने यो संविधान अपरिवर्तनीय दस्तावेज होइन। र नेपालको संविधानको अर्को सुन्दर पक्ष के छ भन्दा दुई तिहाईको बहुमतद्वारा, दुई तिहाईद्वारा चाहिँ विभिन्न अब कसैको असन्तुष्टि छ संविधानप्रति, कुनै कुरामा चाहिँ चिन्ता छ, चासो छ, आफ्ना कुरा स्थापित भएका छैनन् भने त्यसलाई संशोधन गर्न सकिन्छ भन्ने व्यवस्था छ। जस्तै हाम्रै पनि केही कुरामा चाहिँ रिजर्भेसनहरू छ, जस्तो हामीले चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखका कुराहरू हामीले चाहिँ गरेका छौँ। त्यसको साथसाथमा कतिपय हाम्रा संविधानमा चाहिँ पुरानो अवस्थामा जुन दण्डित गर्ने दण्ड सजाय कम छ, त्यही कम दण्ड सजायलाई निरन्तरता दिएको छ। त्यसमा चाहिँ समयअनुसार दण्ड जरिवानालाई परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू छन्। कतिपय हाम्रा चाहिँ कानुनमा कानुनहरू बन्दाखेरि र तर पनि अनि पुनश्च यदि उदि भनेर चाहिँ त्यो संविधान र न्यायको मर्मभन्दा पनि त्यसलाई जता पनि मर्काउन मिल्ने किसिमका कतिपय चाहिँ कानुनी चाहिँ त्रुटिहरू, भाषागत त्रुटिहरूका कारणले आइपरेका समस्याहरूका विषयका कुराहरू छन्, थुप्रो यावत विषयका कुरा छन्। तर समयसँगै क्रमसँगै चाहिँ हामीले त्यसलाई परिवर्तन गर्दै जान सक्छौँ। र अर्को दोस्रो एकदमै गौरवको र खुसीको विषयको कुरा के छ भने पहिला केही वर्ष अगाडिको विषयलाई, परिस्थितिलाई हामीले हेर्ने हो भने यस्तो अहिलेको जस्तो प्रविधिको समय थिएन, सबैतिर दुःख थियो, समस्या थियो होइन। अब अहिले यो विज्ञान र प्रविधिले चाहिँ संसारमा जुन किसिमको एउटा चमत्कारिक फड्को मारिरहेको छ, यसले गर्दा हामी विश्वको जुनसुकै कुनामा रहेका नेपालीहरू पनि एक आपसमा जोडिने, आफ्ना भावनाहरू व्यक्त गर्ने र कसरी देशको बृहत्तर विकास र समृद्धिमा अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ जुट्ने किसिमका मौकाहरू चाहिँ मिलेको छ। र म विशेष रूपमा चाहिँ विशेष सम्मान हृदयदेखि गर्न चाहन्छु कि महामहिम शर्मिला पराजुली ढकालज्यूले चाहिँ एउटा ऐतिहासिक अवसर पाउनु भएको छ कि ओमानमा पहिलोपटक चाहिँ राजदूतावासको स्थापनापछि उहाँले महामहिम राजदूत भएर जाने मौका पाउनु भएको छ। आफू गएको पदस्थापना भएको छोटो समयमा नै उहाँले तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भ्रमण त्यहाँ चाहिँ तय गरेर तत्काल त्यो त्यहाँको चाहिँ एउटा राज्य स्तरमा भेटवार्ताहरू गराउने किसिमको कामहरू चाहिँ उहाँको कार्यकालमा भएको छ। र अहिले यही पछिल्लो कोभिड-19कै सन्दर्भमा पनि एउटा चाहिँ स्वयंसेवक टिम नै उहाँले निर्माण गरेर नेपालीको त्यहाँको समस्याहरूमा आफूले चासो दिएर एकदमै त्यसको समाधानमा अहोरात्र खटिनु भएको छ भन्ने जानकारी हामीले चाहिँ पाएका छौँ, मिडिया पत्र पत्रिकामा देखेका छौँ। र नेपाल सरकारले तोके भन्दा पनि सस्तो दर रेटमा चाहिँ हवाई टिकटको व्यवस्था गरेर चाहिँ नेपालीहरूलाई, अलपत्र परेका नेपालीहरूको उद्धारमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ भन्ने कुरा हामीले थाहा पाउँदा हामीलाई ज्यादै नै खुसी लागेको छ। 830 जना नेपालीहरू त्यस प्रकारबाट नेपाल आइसकेको कुरा यो चाहिँ एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 4100 वर्ग किलोमिटरमा चाहिँ त्यो 20 वर्षका लागि लिजमा लिएर एक आपसमा दुई देशको बिचमा एग्रिमेन्ट गरेर चाहिँ आवासहरू निर्माण हुँदैछ, राजदूत आवास, नियोग प्रमुखको आवास निर्माण हुँदैछ भन्ने कुरा सुन्न पाउँदाखेरि हामीलाई ज्यादै नै खुसी लागेको छ। त्यसै गरी विश्वमा नै एउटा राष्ट्रको विकास र समृद्धिको हकमा त्यो देशको संस्कृति, त्यो देशका परम्पराहरू, त्यो देशका रीतिथितिहरू महत्त्वपूर्ण कुरा हुन्छन्। दुई देशका राष्ट्रिय सङ्ग्रहालयहरूको बिचमा चाहिँ एक किसिमको सहमति गरेर दुवै देशको सांस्कृतिक पक्षलाई चाहिँ योगदान पुर्याउने उहाँले त्यो काम गर्नुभएको चाहिँ मैले सुनेको छु। सुल्तान युनिभर्सिटीमा विशेष गरी नेपाली भाषा पढाउनको लागि उहाँको पहल र जुन किसिमले मानव तस्करी हुने, नेपालीहरू अलपत्र पर्ने, नेपालीले दुःख पाउने त्यस्ता किसिमका गतिविधिहरू रोक्न र त्यस्तो गतिविधिमा संलग्न, गैर कानुनी गतिविधिमा र मानव तस्करीमा संलग्नहरूलाई चाहिँ कानुनी दायरामा लिएर आउनका लागि उहाँले महत्त्वपूर्ण योगदानहरू गर्दै हुनुहुन्छ भनेको सुन्न पाउँदा ज्यादै नै खुसी लागेको छ। म महामहिमज्यूलाई हृदयदेखि बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता गतिविधिहरू चाहिँ निरन्तरता पाओस्। र मैले अघि नै पनि भने, संविधानको कुरा जोड्दा वास्तवमा व्यवस्था परिवर्तनले मात्रै मुलुक बन्ने होइन, सबैभन्दा पहिला अवस्था, जनताको अवस्था परिवर्तन हुनुपर्छ। अवस्था भनेको जबसम्म त्यो जनताको चाहिँ गरिबको चुलोमा होइन दियो चाहिँ एउटा आगो बल्न सक्दैन, अथवा गरिब, किसान, मजदुर, श्रमिक, दीन दुखीहरू र सारा सम्पूर्ण नेपाली जनताको चाहिँ चुलो चम्कोसम्म जब परिवर्तनको प्रत्याभूति हुन सक्दैन तबसम्म हामीले समृद्ध नेपालको कल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ हामीले कृषिमा, पर्यटनमा, जलविद्युतमा, जडीबुटीमा, पूर्वाधार निर्माणमा लगायत नेपालको कुन कुन क्षेत्रमा चाहिँ सम्भावना छ ती कुराहरूलाई खेलाएर नेपालको बृहत्तर विकास र समृद्धिमा हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि स्वाभिमान सहितको राष्ट्रिय समृद्धिमा नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र एकदमै आशा गर्ने ठाउँ के छ भने अलिकति हामी निराश हुने ठाउँ, अघि नै जस्तो मदन दाईले पनि भन्नुभयो, कता कता कहिलेकाहीँ नेतृत्वहरूको कारणले केही कुरामा अलिकति निराशा छाउँछ होइन। मूल फोहोर भइदियो भने धारा जतिवटा बनाए पनि जुन धाराको टुटी खोल्दाखेरि पनि पानी धमिलो आउँछ।
त्यस कारणले मूल सफा हुनुपर्छ भन्ने एउटा विषयवस्तु छ। र अर्को आश गर्ने, मैले चाहिँ धेरै नै अपेक्षा गरेको र आश गरेको ठाउँ के छ भने हाम्रो नेपालको कूटनीतिक क्षेत्रकै चाहिँ हाम्रो ब्युरोक्रेसीको कुरा गरौँ, समग्र निजामती कर्मचारीको कुरा गरौँ, नेपाली सेनाको कुरा गरौँ, नेपाल प्रहरीको कुरा गरौँ, सशस्त्रको कुरा गरौँ, अहिलेको जुन हाम्रो ब्युरोक्रेसी छ, जुन हाम्रो कर्मचारी तन्त्र छ, हाम्रा नयाँ यङ अफिसरहरू र अन्य पदमा भएका व्यक्तिहरू पनि एकदमै पढेको बुझेको, संसार बुझेको र देशलाई माया गर्ने देशभक्त व्यक्तिहरू हुनुले चाहिँ पक्कै पनि त्यो ब्युरोक्रेसीलाई, त्यो सेनालाई, त्यो प्रहरीलाई ड्राइभ गर्ने लिडरसिप चाहिँ यो देशभक्त र देशको चाहिँ भिजन कोर्न सक्ने किसिमको लिडरसिप चाहिँ हामीले इस्ट्याब्लिस गर्न सक्यौँ भने नेपालको चाहिँ 5 वर्षमा नेपालको चाहिँ समृद्धि अर्कै ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो सबै चिज भनेको परिवर्तन विकास भनेको चाहिँ एउटा क्रमबद्ध ढङ्गले हुने कुरा हो। बाटोघाटो निर्माण हुनु, अरू हुनु, ठुला ठुला महल बन्नु, बिल्डिङ बन्नु मात्रै विकास होइन। सबैभन्दा पहिला त हाम्रो चेतनाको विकास हुनु पर्यो, हाम्रो सोचको विकास हुनु पर्यो, हाम्रो भाइचारा, हाम्रो एकता र हाम्रो प्रेमको चाहिँ विकास हुनु पर्यो। र म आज संविधान दिवसको उपलक्ष्यमा म अन्त्यमा यस किसिमको भाइचारा, यस किसिमको राष्ट्रिय सद्भाव, यस किसिमको एकता र बुद्धले हामीलाई दिनुभएको जुन सन्देश छ, राष्ट्र निर्माताले हामीलाई दिनुभएको सन्देश छ, हाम्रा विशिष्ट व्यक्तिहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले जुन सपना देखाउनु भएको छ, जुन सन्देश दिनुभएको छ, त्यसमा रहेर एउटा समृद्ध नेपाल, स्वाभिमान सहितको समृद्ध नेपाल निर्माणमा सबै नेपालीको योगदान हुन सकोस्, त्यो किसिमको सङ्कल्प सबै नेपालीले गर्न सकुन्, म यही कामना गर्दै, म यही प्रार्थना गर्दै, म पुनः महामहिमज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु र म संविधान दिवसको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दछु र ओमानमा रहनुहुने सम्पूर्ण 19,000 नेपालीहरूको सुख शान्ति सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद निगम हुमागाईज्यू, यहाँलाई नमस्कार। यहाँले विशेष गरी तीनटा कुरा राख्नुभएको छ। एक त हाम्रो संविधानको फ्लेक्सिबिलिटी, संविधानवादको कसीमा राखेर कुनै पनि संविधानलाई हेर्नुपर्ने, हेर्दाखेरि नभई नहुने गुण भनेको फ्लेक्सिबिलिटी हो, जसले गर्दाखेरि हाम्रो चित्त नबुझेको आवाजहरूलाई बिस्तारै हामी एकोमोडेट गर्दै जान सक्नेछौँ भन्ने।